दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। सज्जनवृन्द, आजको विशेष नयाँ ज्योतिषीय कार्यक्रममा विशेष नयाँ एपिसोडमा विशेष गरिकन राहु केतु र शनिको राशि परिवर्तन सँगसँगै विशेष गरिकन विशेष हलचल मचाउनेवाला छन्। राहु र केतुले मेष राशि हुने जातक जातिकाका लागि के कस्तो रहला त? अब यसको प्रभाव मेष राशिलाई या तपाईको चाहिँ अन्य 12वटा मेष राशि बाहेकका अन्य 11वटा राशिलाई मात्र होइन, देश दुनियाँमा नै यसको हलचल पर्दैछ सज्जनवृन्द। त जब मई महिनाको सुरुवात हुन्छ, सन् 2025 को मई महिना पछाडिको जुन समय रहेको छ, जुन 18 महिनासम्मको तपाईको चाहिँ राहुको प्रभाव, केतुको प्रभाव, जसको प्रभावले विशेष गरिकन देश दुनियाँमा पनि तपाईको चाहिँ विशेष हलचल, विशेष ताण्डव मच्चिनेवाला छ। पहिलो त ठाउँ ठाउँमा भूकम्पहरू आउनु, सुनामीहरू उत्पन्न हुनु वैदेशिक क्षेत्रहरूमा, हैन, जनमानसहरूमा राष्ट्रमा तपाईको चाहिँ विशेष गरिकन भनेको जनमानस जनताहरूमा निराशा पैदा हुनु, व्यापारमा महँगाई कठिनाइहरू झेल्नुपर्ने अवस्थाहरू, कालोबजारीको अवस्थाहरू र साथसाथमा निकै जो पीडित जनहरूले तपाईको चाहिँ न्याय नपाउनु, त्यस्तो प्रकारका सिचुएसनहरू तपाईको चाहिँ यो पिरियडमा देश दुनियाँका लागि पर्नेछ, राष्ट्रका लागि पर्नेछ। तर यहाँ हामीले कुरा गर्दैछौँ विशेष रूपमा मेष राशि हुने जातकका लागि के कस्तो रहला त। पहिलो भनेको तपाईको चाहिँ स्टुडेन्ट वर्गका लागि, विद्यार्थी वर्गहरूका लागि कस्तो रहला र पारिवारिक माहौल कस्तो रहला र सन्तान क्षेत्रमा के कस्तो शुभ अशुभताको स्थिति रहला र साथमा प्रेम सम्बन्धहरू, लभ लाइफ, धन, भाग्य र तपाईको चाहिँ वैदेशिक यात्रा के कस्तो रहला, विशेष गरिकन सन् 2025 2082 साल, विशेष गरिकन सन् 2025 को मई महिनाबाट स्टार्ट हुनेछ सज्जनवृन्द। विशेष गरिकन सावधानी के के रहेको छ मैले त्यो पनि बताउने छु, राम्रो नराम्रो दुईटै पक्ष बताउने छु। एकदमै हजुरहरूले सावधान रहेर अन्तसम्म हेरेर सुनेर साथ दिनुहोला। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। कमेन्ट बक्समा जय शनिदेव हर हर महादेव लेख्न नभुल्नुहोला। त यहाँ हामी चर्चा गर्दैछौँ मेष राशि। मेष राशि हुने जातक जातिकाका लागि राहु केतुले राशि परिवर्तन गरे सँगसँगै यहाँ शनिको उल्टो चाल पनि चल्दैछ मई महिनाबाट, यानि वक्री अवस्थामा शनिको उल्टो चाल चल्दैछ सज्जनवृन्द। साथसाथ शनि भनेका कर्मका फलदायी ग्रह पनि हामीले मानिन्छ। शनिले शुभ कर्मको फल शुभै दिन्छन् र अशुभ कर्मको फल अशुभै दिने गर्दछन्। पाप पुण्यका साक्षी ग्रह पनि रहेका छन्। विशेष गरिकन शनि सँगसँगै राहु र केतुको चालमा पनि परिवर्तनशील गतिशील स्थिति रहेको छ र अत्यन्त सावधानी रहनुपर्नेछ। केही स्थितिमा अत्यन्त लाभकारक बनाउँदैछन् राहुले मेष राशिलाई। मेष राशि हुने जति पनि जातक जातिकाहरू हुनुहुन्छ, बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू जहाँ जहाँ हुनुहुन्छ हजुर, स्वदेश विदेश, हजुरहरूका लागि राहुले केही शुभ परिस्थिति पनि यहाँनिर निम्ताउँदैछन् मई महिना पछाडिको 18 महिना तकको समय जुन रहेको छ। उसो त मेष राशिका जातक जातिकाका लागि 2082 तपाईँको चाहिँ साढे सातीको प्रभावले ग्रसित रहनेछन् सज्जनवृन्द, जसको प्रभावले अनेकौं क्षेत्रहरूमा बाधा व्यवधान कठिनाइहरूको अवस्था पनि रहन सक्छ। तर कर्मको प्रभावले, किनकि शनि भनेका कर्मको फल दिने ग्रह हुन् सज्जनवृन्द, साथसाथमा बृहस्पतिको पनि दृष्टि रहनेछ। 2082 मा तपाईँको चाहिँ विशेष गरिकन बृहस्पतिको प्रभावले केही शुभकारक स्थिति निम्त्याउनेछन् यहाँनिर। यी अन्य ग्रहहरूको चाल, अन्य ग्रहहरूको प्रभाव यदि धेरै नै बिग्रेका खण्डमा साक्षात बृहस्पतिले लगाम लगाउन सक्ने क्षमता बृहस्पतिको रहनेछ, किनकि बृहस्पति भनेका प्रत्यक्षदर्शी ग्रह रहेका छन् सज्जनवृन्द। अब त्यहाँनिर राहुलाई हेर्दाखेरि विशेष गरिकन राहु भनेको विशेष गरिकन सेडो प्लानेट ग्रह पनि रहेको छ। राहु मायावी अन्तरिक्षमा देखिँदै देखिन्नन् सज्जनवृन्द। राहु ग्रहको चाल, राहु ग्रहको माया, राहु ग्रहले कुन चाल कतिखेर चल्छ त्यो राहुलाई मात्र थाहा हुन्छ सज्जनबिन। राहु भनेको बहुत मायावी ग्रह रहेको छ, जसले व्यक्तिलाई धनी पनि बनाउन सक्छ, जसले व्यक्तिलाई कंगाल पनि बनाउन सक्छ सज्जनबिन, रोडपति पनि बनाउन सक्छ। अत्यन्त सजग रहेर चल्नुपर्नेछ। मेष राशि हुने जातक जातिकाहरू विशेष गरिकन जुन मई महिनाको स्टार्ट सँगसँगै विशेष गरिकन हजुरहरूका लागि राहुको चाल, केतुको चाल, देवगुरु बृहस्पतिको चाल र साथ साथमा शनि त चलि नै राखेका छन्। जुन दशा साढे सातीको सुरुवातको प्रभाव के कस्तो रहला त्यसको विषयमा चर्चा हुनेछ। विशेष गरिकन हजुरहरूले अन्तसम्म हेरेर साथ दिनुहोला। अब यहाँनिर तपाईँको चाहिँ अब मेष राशि हुने जातक जातिकाका लागि जुन शनि ग्रह हुन्, शनि ग्रह चाहिँ द्वादश भावमा रहनेछन् भनेपछि यहाँनिर तपाईँको चाहिँ 11th house 11औं घरमा तपाईँको चाहिँ विशेष गरिकन पापी ग्रहहरूको निवास रहनेछ। एक साथमा शनिले उल्टो चाल चल्दै वक्री अवस्थामा, रेट्रोग्रेड अवस्थामा 12बाट 11मा तपाईँको चाहिँ चान्स मार्नेछ। साथ साथमा त्यहाँनिर अन्य ग्रहहरू पनि रहनेछन् सज्जनबिन। 11th house जुन रहेको छ त्यो हाउसमा राहुको प्रभाव, राहु र शनिको प्रभावले केही हलचल पैदा गरिदिन्छ, जसको प्रभाव व्यक्ति र मेष राशिलाई मात्र होइन अन्य राशिहरूलाई पनि पर्छ र त्यसको साथ साथमा देश दुनियाँमा पनि पर्ने गर्दछ। किनकि यी ग्रह भनेका अत्यन्त महत्त्वपूर्ण रहेका छन् सज्जनबिन। यिनीहरूको चाल अत्यन्त कठिन पनि रहने गर्दछ। त पाप ग्रहसँग पाप ग्रहको तपाईँको चाहिँ कम्युनिकेसन मित्रता होइदिनुले अलिकति असर अवश्य पनि पार्दछ र साथसाथमा तपाईँको चाहिँ यहाँनिर पुण्य कर्मको फल दिनको लागि यिनीहरू विशेष गरिकन कम्युनिकेसन सिस्टम बनाउने गर्दछ। व्यक्तिले कस्तो कर्म गर्दैछ, शुभ कर्म गर्दैछ कि अशुभ कर्म गर्दैछ कि, या कसैलाई हानि पुर्याउँदैछ कि या नोक्सानी पुर्याउँदैछ कि, या त धर्मवत रूपमा तपाईँको चाहिँ अगाडि बढिराखेको छ कि, त्यसको फल दिनको लागि यी ग्रहहरूको सिस्टम त्यहाँनिर तपाईँको चाहिँ 11th हाउसमा तपाईँको चाहिँ शनिको उल्टो चाल 11th हाउसमा आउनु, साथसाथमा राहुको प्रभाव रहनुले विशेष फल दिने गर्दछ। त अर्को रहेको छ पाप पुण्यका साथी त यिनीहरू भइ नै हाले सज्जनबिन। र तपाईँको चाहिँ विशेष गरिकन यिनीहरूले अब जसले नराम्रो कर्महरू गर्दछन् या अरूलाई हन्ती हुने कर्महरू गर्दछन्, अरूलाई हानि हुने कर्महरू गर्दछन्, अरूलाई दुःख पहुँचाउने कामहरू गर्दछन् भनेपछि यिनीहरूले जो मेष राशि हुने जातक जातिका छन् यदि अशुभ कर्म गरेका खण्डमा उहाँहरूका लागि हानिकारक स्थिति बन्छ। धन, प्रपर्टी क्षेत्र, हर क्षेत्रहरूमा तपाईँको चाहिँ असरदार बन्दछ। राहु र केतु सँगसँगै, राहु र शनि सँगसँगै विशेष गरिकन केतुले पनि हानिको स्थिति निम्त्याउन सक्छन्। अत्यन्त सजगता सावधानी अपनाउनु होला। र साथसाथमा तपाईँको चाहिँ विशेष गरिकन हजुरहरूका लागि राहुले अर्को कुरा भनेको के छ त भन्नुहुन्छ भन्दाखेरि यदि शुभ कर्महरू हामीले यस पिरियडमा गरेका खण्डमा, राम्रो कर्महरू गरेका खण्डमा लाभै लाभको स्थिति बनाउँछन्। राहुले एकदम मालामालको स्थिति पनि बनाउँछ। लटरी, चिट्ठा, अन्य क्षेत्रहरूमा तपाईँको चाहिँ एकदमै राम्रो बनाउने गर्दछ है त। शुभदायक स्थिति, चतुरै सबै चिजहरूमा तपाईँको चाहिँ एकदमै व्यापार, बिजनेस, हर क्षेत्रहरूमा तपाईँको चाहिँ राम्रो गर्ने गर्दछ विशेष गरिकन भनेको राहुले सज्जनबिन। र अब साढे सातीको दशा पनि मेष राशिका व्यक्तित्वहरूलाई छ, जसले तपाईँको चाहिँ सम्बन्धहरूमा खराब गर्ने, राम्रै सम्बन्ध भएका व्यक्तिसँग पनि तपाईँको चाहिँ तितो सम्बन्धहरू होइदिनु, या तपाईँको चाहिँ यात्राका योगहरू निर्माण भइदिनु, बाधा व्यवधानहरू कठिनाइहरू झेल्नुपर्ने अवस्थाहरू साढे सातीको प्रभावले अनेकौं प्रकारले रहन सक्छ। किनकि हामीले कर्म कस्तो गर्दैछौँ, मैले अघि पनि भने, कर्मको फल दिनको लागि यी ग्रहहरू त्यहाँ उपस्थित भएका हुन्छन् सज्जनबिन। हामीले चाहिँ शुभ कर्ममा प्रेरित भएर यदि राइट वे समातेका खण्डमा अवश्य पनि ग्रहले शुभ चाल, शुभ आशीर्वाद हामीलाई पनि दिनेछन्। त्यो भएका कारणले शुभ कर्म गर्नु। अब यहाँनिर राहुले तपाईँको चाहिँ धन लाभ गराउनेछन्। अब धन लाभ भन्ने बित्तिकै धनको वर्षा पनि गराउनेछन् सज्जनबिन।
धनको वर्षा भन्नुभयो गुरुले, कसरी हुन सक्छ, सम्भवै छैन भन्ने पनि हुनुहुन्छ। भनाइको मतलब हजुरलाई विशेष गरिकन राहु ग्रहले 18 महिनासम्म जुन चाल हुन्छ, हामीले शुभ कर्म, आनन्दित कर्म विशेष रूपमा अगाडि बढाएका खण्डमा राहु ग्रहले 10 गुणासम्म तपाईको चाहिँ बेनिफिट हामीलाई दिन सक्छन्। यहाँनिर चाहे कुनै पनि मार्केटबाट होस्, हजुरको काम कारोबारमा वृद्धि विकास भएर जान्छ, चौतर्फी रूपमा लाभ हुन थाल्छ राहुलाई प्रसन्न तुल्याएका खण्डमा है त। र साथमा विशेष गरिकन हजुरले अब शुभ तुल्याउनको लागि विशेष गरिकन भनेको कालो कुकुरलाई या कालो कमिलालाई हजुरहरूले केही न केही खानेकुरा भए पनि दिनुहोला, जसले शुभदायक स्थिति रहनेछ। र साथसाथमा अब यहाँनिर साढे साथीसँगै अब राहु हुनु हजुरहरूका लागि केही स्थितिमा आउट अफ लिमिटको स्थिति पनि रहन सक्छ, धनका क्षेत्रमा होस् या तपाईँको चाहिँ जुन अहमकार हजुरमा 81 अहमकार पनि दिलाइदिन्छन्, किनकि बिगार्नु पनि छ ग्रहले है। पापीय ग्रहको प्रभावले तपाईँको चाहिँ अहमकारको जागृत भइदिन्छ मनमा। ओहो, म जस्तो त कोही पनि छैन, म जस्तो धनी कोही पनि छैन, यस्तोसम्म बनाइदिन्छ, म कहिले मर्दैन कि जस्तो पनि त्यो व्यक्तिलाई बनाइदिन्छ। अमर हुन्छु, मर्दै मर्दिन कहिले पनि, मैले सर्वस्व अरूभन्दा कैयौँ तपाईँको चाहिँ ठुलो साहसिक व्यक्ति मै हो, धनमा पनि एकदमै मैले कमाएको छु भन्ने प्रकारको अहमकार दिलाउँछ अवश्य पनि मेष राशिका जातक जातिकाका लागि। यो अहमकार नै हजुरका लागि घातक सिद्ध हुन्छ। फेरि जुन दिनबाट हजुरले अहमकार सुरुवात गर्नुहुन्छ त्यही दिनबाट हजुरको पतन सुरु हुन्छ, किनकि यो त ग्रहको चाल हो, थाहा हुन्न। राहु भनेको मायावी, साथसाथमा शनिको दशाले जो घेरिएको छ त उसलाई नराम्रो दृष्टि, नराम्रो कुप्रभाव, साथी सङ्गत रिलेसनसिपमा खराब गर्नको लागि विशेष गरिकन ग्रहको चाल हो, संयमित हुनुपर्छ। मेष राशि अत्यन्त संयमित हुनुपर्ने अवस्थामा हजुर जानुपर्छ। विशेष गरिकन मई महिना पछाडिको जुन समय रहेको छ हजुर अत्यन्त सजग रहिकन कुनै पनि क्षेत्रमा लगानी गर्दाखेरि विशेष गरिकन है धन दिन्छन् मैले भने शुभ कर्म, हजुरको अहमकार, मनोभाव, जिद्दीपना यो मेष राशिका लागि कोही नौलो कुरा पनि होइन, तर सावधान यो पिरियडमा रहनुहोला। विशेष गरिकन हानिकारक स्थितिहरू निम्तिन सक्छन् हजुर मेष राशि हुने जातक जातिकाका लागि। साथसाथमा अब केतुको प्रभाव पनि छ यहाँनिर। अब केतुको प्रभावले विशेष गरिकन हजुरहरूका लागि सन्तानको चिन्ता या तपाईँको चाहिँ बाधा व्यवधानहरू, कठिनाइहरू आउने र धन दिन्छन्, राहुले धन दिन्छन् तर धन हानिको स्थिति केतुले बनाइदिनु, साथसाथमा प्रेम सम्बन्धहरू, लभ लाइफमा तपाईँको चाहिँ रिलेसनसिपमा या तपाईँको कुनै पनि सम्बन्धहरूलाई खराब गरिदिनु, एक अर्का बिचमा मित्रतै भइरहेको सम्बन्धमा पनि तपाईँको चाहिँ केही तितोपना छाइदिनु र साथमा आनन्दताको कमी होइदिनु, विद्यामा तपाईँको चाहिँ केही न केही बाधाहरू उत्पन्न भइदिनु। यहाँनिर केतु अलिकति कमजोर स्थितिमा देखा पर्नेछ, अत्यन्त सावधान रहनुहोला। हजुरले प्रत्येक दिन केतुको मन्त्रहरूको जप गर्ने, शनिको शान्ति सम्बन्धीको विधिमा जाने, यो कर्महरू गरेका खण्डमा हजुरहरूका लागि शुभदायक स्थिति रहनेछ। साथसाथमा आफ्नो कर्मलाई पनि सुधार्ने, या माछा मासु मांसाहार भोजनहरू या तपाईँको चाहिँ त्यस्ता प्रकारका चिजहरूबाट जोगिने सकभर, या मदिरा सेवन गर्नुहुन्छ भनेपछि यी पापीय ग्रहले झन् झन् त्यसमा तपाईँको चाहिँ एकदमै अग्रसर एक्टिभ गर्छन् सज्जन, एकदम खानको लागि प्रेरित गराइदिन्छन्। पापीय ग्रहको प्रभाव त्यो हो। तर बृहस्पति ग्रह जुन छन् शालीन भद्र, यहाँनिर मई महिना पछिको पिरियड 18 महिनाको, त यो पिरियडमा अन्य ग्रहहरूको चाल कम्युनिकेसन सिस्टमले नेगेटिभ वेतिर तपाईँको चाहिँ डोर्याए पनि बृहस्पतिले त्यहाँनिर तपाईँको चाहिँ एक प्रकारको शुभ लगाम हजुरका लागि दिलाउनेछ। यी ग्रहहरूको जुन प्रभाव चाल छ त्यो प्रभावलाई जो प्रत्यक्षदर्शी ग्रह प्रत्यक्ष रहनुभएको देवगुरु बृहस्पतिले चाहिँ कन्ट्रोलको स्थितिमा राख्नेछन् सज्जन। केही हदसम्म भए पनि शुभ फल, शुभ आशीर्वाद हजुरको जीवनमा देवगुरु बृहस्पतिको महाकृपा हुनेछ, जो ज्ञानका भण्डार पनि हुनुहुन्छ। त यस्ता देवगुरु बृहस्पतिले कृपावान बनाउँदैछन्। साथसाथमा शनि, राहु, केतु ग्रहको यो एक प्रकारको चाल ताण्डवले अलिकति केही दुखित स्थिति बनाउन सक्छ हजुरका लागि। केतुले विशेष गरिकन भाग्य स्थानमा पनि प्रभाव पार्नेछ सज्जनबिन। विशेष गरिकन भनेको हजुरका लागि सम्बन्धहरू खराब हुनु, मैले अघि भने, या तपाईँको चाहिँ कुनै पनि क्षेत्रमा हजुर लगानी गर्नुहुन्छ भनेपछि विशेष सेयर मार्केटमा हजुरको दिमागलाई घुमाइदिन्छ। ओहो यही राम्रो हो, यही गर्दा हुन्छ, किनकि उसलाई भइसकेको छ म जस्तो जान्ने व्यक्ति कोही पनि छैन भन्ने कुरा, किनकि अहमकार त्यहाँनिर राहुले प्रदर्शन गरिसकेका छन्, राहु केतुले अहमकार दिइसकेका छन् सज्जनबिन। त यहाँनिर घमण्डी बनाइदिन्छ व्यक्तिलाई, अहमकार उत्तेजित बनाइदिन्छ र साथसाथमा डुबाई पनि दिन्छ, चुर्लुम्म डुबाइदिन्छ। विशेष गरिकन सावधानी अपनाउनु पर्दछ र विशेष मेष राशि हुने जातक जातिकाले हजुरहरूले सेयर मार्केटबाट विशेष जोगिनु होला त्यो पिरियडमा चाहिँ। अन्य पिरियडहरूमा शुभदायक फल मिल्नेछ, तर जुन मई महिना पछिको जुन समय रहेको छ राहुले मालामाल बनाउनेछन्। यदि हजुरले नित्य सेयर मार्केट अन्य मार्केटहरूमा धनलाभका स्थिति विशेष गरिकन गर्न को लागि अब त्यही तपाईको पेसा छ, त्यही तपाईको जागिर छ भनेपछि हजुरले चाहिँ विशेष गरिकन भनेको राहु, केतु र शनि यो तीनटा ग्रहलाई विशेष गरी खुसी तुल्याउनुहोस्। कसरी हुन्छ? प्रत्येक दिन बिहान सबेरै उठेर जप गरेर हुन्छ कि पाठ गरेर हुन्छ कि या कुनै पनि देवी देवताको आराधना गरेर हुन्छ कि या शक्तिको आराधना गरेको हुन्छ कि यस पिरियडमा माता शक्तिकी अधिष्ठात्री देवी साक्षात दुर्गा, काली, भद्रकाली, विन्ध्यवासिनी यी देवीहरूको आराधना गरेर हुन्छ कि हजुरहरूका लागि जब देवीको कृपा हुन्छ यिनीहरूको मायाले छुन सक्दैन सज्जनबिन। भगवती शक्तिको आराधना गर्नाले एकदमै लाभकारक हुनेछ, शुभकारक हुनेछ। भाग्यमा राहुले धनको वर्षा गर्नेछन्। विशेष गरिकन यो मई महिना पछिको जुन पिरियड रहेको छ हजुरका लागि, जुन 1.5 साल यानि 18 महिनासम्मको जुन पिरियड रहेको छ, राहुले धन दिएको दिए गर्नेछन् सज्जनबिन। लाभै लाभको स्थिति, सफलताको स्थिति बनाइदिनेछन्। तर केतु ग्रहको चालले धेरै नै बाधा यहाँनिर निम्ताएको हुनाले हजुरहरू अत्यन्त सतर्क सावधानी अपनाउनु होला। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव मिलिरहोस्। ओम नमः शिवाय, हर हर।